हामीहरूसँग प्रशस्त मात्रामा मेसिनहरू आउँछन्, फेरि जान्छन्, आउँछन्, जान्छन्, त्यो भइ नै राखेको हुन्छ। ब्लोर पल्भराइजर मेसिन मसलाहरूको लागि एकदमै उपयुक्त मेसिन रहेको छ। डायमन्ड चक्की रहेको छ। पल्पर मेसिन अघि तपाईँहरूले देखिसक्नुभयो। यतातिर अगरबत्ती मेसिन छ। अगरबत्ती मेसिनको र मेटेरियल, अगरबत्तीका सिन्काहरू, जस पाउडरहरू भए, अगरबत्तीको अटोमेटिक मेसिन भयो। माथि चाहिँ तपाईँहरूले गाई दुहुने मेसिन अनि जुसर मेसिनहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी चाल्ना मेसिनहरू भए, त्यसै गरी एलिभेटर भए, कटन क्यान्डी भए, आरा भए, जस्तो रुखहरू काट्नलाई आरा मेसिन्सहरू भए, सानो मसला पल्पर ग्राइन्डर मेसिन अनि ग्रेभी मिक्सर मेसिन भयो, अनि सानो तेल मिल मेसिन भयो, अनि त्यसै गरी यतातिर चाहिँ तपाईँको ग्यासबाट चल्ने पपकर्न मेसिन अनि कोन धुप बनाउने मेसिन, यस्तो प्लेटमा राखेर धुप जलाउने मेसिन भयो, लसुन छिल्ने मेसिन भयो, चाउमिन मेसिन भयो, खाडल खन्ने मेसिनहरू भए, बिजुलीबाट चल्ने चाहिँ पपकर्न बनाउने मेसिन भयो, गाजरको जुस निकाल्ने मेसिन। गाई भैँसी दोइसकेपछि दुध तताउनै पर्दैन, यसमा दुध खनाउनुहोस्, एकातिर घिउ एकातिर चाहिँ दुध निस्किन्छ, दुधको दुध पानीको पानी यसले गराइदिन्छ। त्यसै गरी हामीसँग दुधको मात्रा नाप्ने मेसिन पनि हुन्छ, खोवा बनाउने मेसिन पनि हुन्छ, दुध उमाल्ने मेसिन पनि हुन्छ। अनि त्यसै गरी डेरी सम्बन्धी कम्प्लिट सेटअपहरू तपाईँले हामीसँग प्राप्त गर्न सक्नुहुन्छ। डिप फ्रायर मेसिन रहेको छ हामीसँग, कफी बनाउने मेसिन्सहरू रहेका छन्। यो जति पनि तपाईँले देख्नुभएको छ यो चाहिँ के हो भन्दाखेरि अटोमेटिकल्ली भुजा उत्पादन गर्ने मेसिन रहेको छ। हामीहरूसँग हावा भर्ने ब्यान्ड सिलर मेसिन रहेको छ, हावा नभर्ने ब्यान्ड सिलर, होचो ब्यान्ड सिलर, अग्लो ब्यान्ड सिलर मेसिनहरू रहेको छ। त्यसै गरी तपाईँहरूले हेर्नुभयो भने हामीसँग दुना प्लेट मेसिनका भेराइटिज नै भेराइटिजहरू रहेका छन्। यो असार मसान्त भएको कारणले गर्दाखेरि गोदाम पनि मसान्त मसान्त जस्तो सकिँदै सकिँदैछ, फेरि आउँदैछन् मेसिन्सहरू। डबल हेड दुना प्लेट उत्पादन गर्ने मेसिन, सिङ्गल हेड दुना प्लेट उत्पादन गर्ने मेसिन, सिङ्गल हेड अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन। हाम्रो मेसिन्सहरूमा जेन्युनली चाहिँ गोदरेजका मोटरहरू प्रयोग भएका हुन्छन्। हाम्रा मेसिनका एक एक पार्ट पूर्जाहरू, यसका नसा नसाहरू हामीहरूसँग चाहिँ उपलब्ध हुन्छन्। यदि तपाईँहरूले कहीँबाट मेसिन ल्याउनु भएको छ, यिनीहरूका पार्ट्स नभएर तपाईँ रोकिनु भएको छ भने चिन्ता नलिनुहोस्, भगवती मेसिनहरूलाई सम्झिनुहोस्, हामीहरूले तपाईँहरूलाई सक्दो चाहिँ सेवा चाहिँ दिनेछौँ। त्यसै गरी यतातिर हेर्नुभयो भने हामीले फुड ड्रायरमा छुटाएको सोलर ड्रायर मेसिन, होइन बिजुली के खर्च गर्नु, सोलरबाट चलाउनु पऱ्यो भन्नुभयो भने हामीसँग सोलर ड्रायर मेसिन छ, भ्याकुम प्याकेजिङ मेसिन रहेको छ, bakery proofer machine, bakery oven, bakery mixer मेसिन्सहरू भए। यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ हामीसँग हाम्रो मेसिन्सहरूका यिनीहरू चाहिँ के हुन् भन्दा मेडिसिन एन्टिबायोटिकहरू हुन्। मैले पटक पटक भन्ने गर्छु तपाईँहरूलाई। हामीहरूसँग यहाँनिर चाहिँ बलौना मेसिन, बलौना भनेको यदि तपाईँले हार्पिक फिनाइल लिक्विड आइटमहरूलाई चाहिँ बनाइराख्नु भएको छ भने यसलाई ठ्याक्कै डुबाएर स्विच अन गर्नुभयो भने यसले के गर्छ भन्दाखेरि मिक्स गर्ने काम गर्दछ। यो बलौना मेसिन भयो। अनि त्यसै गरी यिनी चप्पलका चाहिँ टेबलहरू भए, नमकिन बनाउने मेसिनहरू भए, बनाना चिप्स काट्ने मेसिन भयो। त्यसै गरी चाहिँ यो लिक्विड मिक्सर मेसिन रह्यो हार्पिक फिनाइल स्याम्पूहरूको लागि। किमा बनाउने मेसिनहरू हामीसँग रहेका छन्, भेजिटेबल स्लाइसर अनि भेजिटेबल किमा काट्ने मेसिन, अनि त्यसै गरी आलुको बोक्रा खुल्याउने मेसिन, ग्रेभी बनाउने मेसिन, अनि चाहिँ चिप्सहरूलाई चाहिँ सिजनिङ गर्ने मेसिनहरू भए। यतातिर देख्नुभयो भने चाहिँ ब्याच कोडिङ मेसिनहरू, हिट गनहरू भए, डाईहरू भए, अनि त्यसै गरी राइस मिल, यो पनि क्रम्पटनको 7.5 एचपीको हर्स पावरको मोटरसहित चाहिँ आउने राइस मिल भयो। यो चाहिँ फ्रायर मेसिन हो, इलेक्ट्रिकल फ्रायर मेसिन। अनि त्यसै गरी डिजल बट्टी रहेको छ। यतातिर किमा मेसिन, पङ्खाको कोइल बाँध्ने मेसिन, अनि त्यसै गरी सोर्मा बनाउने मेसिन, अनि त्यसै गरी भुजा बनाउने मेसिन, अनि त्यसै गरी मोमो स्टिम गर्ने दराज जस्तो मेसिनहरू पनि हामीसँग रहेका छन्। ठ्याक्क मोमोभित्र राख्नुभयो, तल पानी कनेक्सन गरिदिनु भयो भने चाहिँ मोमो पनि के हुन्छ भन्दा स्टिम हुने मेसिनहरू छन्। धान मिल मेसिनहरू लगायतका विभिन्न खाले मेसिन्सहरू चाहिँ हामीसँग यहाँ रहेका छन्। अनि त्यसै गरी यी चप्पलका हाइड्रोलिक मेसिन्सहरू, चप्पल बनाउने हाइड्रोलिक मेसिन्सहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यताको कम्पार्टमा यो हाम्रो गोर्खा मनकामना भन्ने गीतै छ, त्यहीँ जाँदैछ यो। अब यसलाई त्यतैतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँनिर गएर पनि। अब यो चाहिँ यतातिरको कम्पार्ट भनेको हाम्रो मिक्सर मेसिन्सको कम्पार्ट, अनि त्यसपछि पल्भराइजर मेसिन्सको कम्पार्ट रहेको छ। 5 एचपीको पल्भराइजर, दाल मिल रहेको छ, अलि चाहिँ सानो घरमै चाहिँ फ्रिज टाइपको पिस्ने मेसिन्स रहेको छ, दाना बनाउने मेसिन रहेको छ, ढुङ्ग्रो पोला बनाउने मेसिन एकदमै ट्रेन्डिङमा रहेको हामीसँग चाहिँ पोला बनाउने मेसिन यहाँनिर रहेको छ। अनि 48 ट्रेका ड्रायरहरू हामीसँग प्रशस्त मात्रामा स्टकमा रहेका छन्। कम्बाइन मिल हामीहरूसँग स्टकमा रहेको छ। अनि ठुला ठुला हेभी ड्युटीका 7.5 एचपीका पल्भराइजर मेसिन्सहरू भए, अनि त्यसै गरी चाहिँ सानातिना काठका टुक्रा पतिङ्गरहरूलाई पिस्न मिल्ने खालको चाहिँ पल्भराइजर मेसिन पनि हामीहरूसँग रहेको छ। यतातिर बडा बडा हाम्रा चाहिँ कडाइ रहेका छन्। यहाँनिर तपाईँले देख्नुभयो भने चाहिँ यो हाम्रो कडाइ हो। यसमा यी अलि ठुलै ठिकै खालको चाहिँ बाख्रालाई पनि हामीले सिँगै चाहिँ यसमा के गर्न सकिन्छ भन्दा बोइल गर्न सकिन्छ। यसलाई तताउनलाई डिजल बट्टी पनि हामीसँग रहेको छ। चप्पल मेसिन त दिन्छ, तर कच्चा पदार्थ दिनु चाहिँ दिनुहुन्न, दिनु भएन।
अनि के गर्ने भन्नुहुन्छ, केही पनि नगर्ने, हामीसँग छ जति पनि लैजानुहोस् त, तपाईँहरूले नलएर यहाँ यति धेरै रहेको छ, तपाईँले चाँडै चाँडै लगिदिनु भयो भने हामीहरूलाई पनि राम्रो हुन्थ्यो। यतातिर हाइड्रोलिक दुना प्लेट मेसिन, हाइड्रोलिक चप्पल मेसिनहरूको लागि चाहिँ हाइड्रोलिक तेल मेसिन, यो चाहिँ मोमोहरू पकाउने मेसिन, भात पकाउने यिनी मेसिन्सहरूमा चाहिँ भात पकाउने, यो चाहिँ तपाईँको 6 ट्रेको, यो चाहिँ 12 ट्रेको भात पकाउने मेसिन्स रहेको छ। यो कम्पार्टमा चाहिँ तपाईँहरूले देख्नुभयो भने चाहिँ यहाँनिर के छ भन्दा हाम्रो राइस मिल सेलर र पोलिसर सहित, सेलर र पोलिसर सहितको चाहिँ हाम्रो राइस मिल रहेको छ। यो डिस्क मिल इन्डियनमा 3 एचपीको क्रम्पटनको मोटरसहित मकै चाहिँ छोडाउने मेसिन, मकैका दाना छोडाउने मेसिन चाहिँ यतातिर रहेको छ। यतातिर आफै मकै तानेर पिस्ने मेसिन, यो चाहिँ दाल मिल मेसिन रहेको छ। अनि धानहरूको चाहिँ भुस उडाउने मेसिन रहेको छ। माथि पोपटासितको चाहिँ हामीले धान हाल्यो भने त्यसलाई छानेर सबै गरेर पलिस गरेर कनिका एकातिर चामल एकातिर गराइदिने सिङ्गल फेजको चाहिँ के रहेको छ भन्दाखेरि राइस मिल रहेको छ। यिनी उखु जुस मेसिनका भेराइटिज रहेका छन्। हिँडाल्न मिल्ने उखु जुस मेसिन, यो चाहिँ टेबलमाथि राख्न नपर्ने उखु जुस मेसिन रहेको छ। अनि त्यसपछि रिक्सामा हिँडाल्ने उखु जुस मेसिन रहेको छ। त्यसै गरी 3 रोलर एकैपटकमा 3वटा उखु राख्न मिल्ने उखु जुस मेसिन पनि हामीहरूसँग प्रशस्तै मात्रामा रहेका छन्। आज हामीले यी सामानहरूलाई चाहिँ डिस्प्याच गर्नुपर्ने पनि छ, देशका विभिन्न ठाउँहरूमा जाँदैछन्। विगत 8 वर्षदेखि निरन्तर हामीहरूले देशका 77 जिल्लामा विभिन्न खाले मेसिन्सहरू सप्लाई गर्नुका साथसाथै ती मेसिनहरू जडान, तिनीहरूको तालिम, तिनीहरूलाई चाहिँ केही समस्या, प्राविधिक समस्याहरू आयो भने चाहिँ त्यो सल्युसन चाहिँ उपलब्ध गराउनुका साथसाथै धेरैजना हाम्रो चाहिँ ग्राहक भनौँ, उहाँहरूले चाहिँ अन्यत्र कतैबाट मेसिन लिनुभयो, मेसिन चाहिँ जडान भएन भने चाहिँ त्यो मेसिनलाई जोडिदिने कार्य पनि हामीहरूले गर्दै आइरहेका छौँ।